प्रधानमन्त्री बालेन शाहको ढुक्क हुनुस् सन्देशले कति मान्छेलाई ढुक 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 बनाएको। एउटा ढुक्क हुनुस्ले यति ढुकढुक हुन्छ मान्छेलाई, हैन? त्यो भित्र छ धेरै। अब मान्छेलाई ढुकढुक किन हुन्छ? त्यो ढुक्क हुनुस् भनेर के भनेको भन्ने कुरो उहाँकै मन्त्रीमण्डलका सदस्यलाई पनि थाहा छैन, होइन? अनि अरू विश्लेषणको के काम छ र? मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन जुन छ, यो प्रतिवेदनले हास्यास्पद खालको चाहिँ निष्कर्ष निकालेको छ।
जेनजी आन्दोलनको प्रतिवेदन।
त्यो हास्यास्पद के हो भने संसारको अहिलेको नेपालको मानवाधिकार आयोगको प्रतिवेदन मात्रै यस्तो प्रतिवेदन हो जसले यस्तो ठुलो मानवाधिकारको उल्लङ्घन गर्नेहरूलाई अहिलेसम्म विश्वमै चाहिँ मानवाधिकार आयोग आफ्ना आफ्ना देशकाले दिएको मध्येको सबभन्दा कम सजायको सिफारिस गर्यो कि मानवाधिकार आयोगले यो प्रतिवेदन कर्मकाण्डी हिसाबले गरेको छ। र मलाई त्यो अस्तिको आयोगको प्रतिवेदनको स्ट्रक्चर हेर्दाखेरि यो पूर्ण प्रतिवेदन होइन भन्ने लागेको छ। आयोगले यसलाई क्लियर गर्छ र पूर्ण प्रतिवेदन बेग्लै सार्वजनिक गर्छ भन्नेमा म विश्वस्त छु। बालेनको विरुद्धमा नै धेरै मान्छेले भन्ने गरेको सुनिन्छ, गणतन्त्र दिवसमा सम्बोधन किन नगरेको। नीति त्यो होइन, नीति त राष्ट्रपतिले गर्ने हो, उहाँ गणतन्त्रको सङ्केतक होइन, नीति त्यो हो नि त। सारा मान्छेले संसदमा आएर जवाफ दिनुपर्छ, तर जवाफ दिनु पूर्व त प्रश्न पो आउनुपर्छ त सभामुख मार्फत, त्यो नआइकन जान्न, नीतिको कुरा छ नि त। उहाँकै दलभित्रका मान्छेले पनि उहाँलाई विरोध गरिरहेको मैले सुने। सारा मान्छे एकातर्फ भए पनि नीति र थिति बसाउनका लागि एक्लै मान्छे काफी हुन्छ। हेर्नु, सिधा सिधा हर्क साम्पाङको पनि मुख बन्द गर्न सकिन्थ्यो। कसरी सकिन्थ्यो भने सेवा सेना, उत्पादन सेना, निर्माण सेना तयार गरेर युवालाई ठ्याक्कै तपाईँको चाहिँ उत्पादनमा जोडिदिने, अनिवार्य श्रम 2 घन्टा गर्ने हरेक नागरिकले। त्यो उत्पादनले अस्ति हामीले 67 अर्बको चामल, अहिले त 76 पुगेको छ, 76 अर्बको अघिल्लो वर्षको चामल इन्डियाबाट ल्यायौँ, त्यो रोक्न सक्थ्यौँ नि, होइन र? यस्तो एकदमै साँच्चै युगान्तकारी एउटा चाहिँ परिवर्तन यसले दिन पर्थ्यो। किन दिन पर्थ्यो भन्नु न, यसले कम्तीमा कति वर्षको परिवर्तन दिनु पर्थ्यो भने नि, यो उता 104 वर्ष राणा शासन, 7 सालदेखि अहिलेसम्म आउँदाखेरि कम्तीमा पनि हो यो बिचको चाहिँ हेर्नु, 7 सालदेखि हुँदाखेरि पनि यो 80 वर्ष 70 वर्षको चाहिँ बिचको फड्को हान्ने गरिकन गर्नु पर्थ्यो। किनभने यो पटक मात्रै राणाकालमा जन्मेका मात्रै प्रधानमन्त्री भएको थिए अहिलेसम्म।
ए, आजसम्म बालेनभन्दा अघिल्लो प्रधानमन्त्रीहरू राणाकालमा जन्मेका मान्छेहरू मात्रै प्रधानमन्त्री भएको थिए।
हो। हो
सदनमा राष्ट्रपतिलाई सम्बोधन गर्दा गर्दै हिँड्छन्। प्रधानमन्त्रीले भाषण गर्ने प्रचलन थियो विगत 18 वर्षदेखि। गणतन्त्र दिवस दिन चिठी लेखेर राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गर्छन्।
हो। अब यसले के देखाउँछ भने उहाँकै पार्टीभित्रका मान्छेहरूले पनि उहाँलाई, हुन त उहाँ त्यही पार्टीको हो कि होइन थाहा छैन मलाई प्रधानमन्त्रीज्यू, किनभने पार्टीको बैठकहरूमा जानुभएको देखिएको छैन, संसदीय दलको बैठकमा पनि जानुभएको देखिएको छैन, पार्टी सदस्यता लिनुभएको पनि छैन भन्ने लाग्छ मलाई। अब कोही व्यक्ति पार्टीको सदस्य नभइकन दलको संसदीय दलको नेता भयो भने के हुन्छ भन्ने कुरो संविधानमा लेखिएको छैन। संसदको सदस्य नभई संसदभित्र प्रवेशै गरेर भोटै हालेछ भने पनि, कुनै विधेयकको पक्ष र विपक्षमा भोट हालेछ भने पनि त्यसलाई कारवाही गर्ने, जरिवाना तोक्ने व्यवस्था छ। हेर्नु है, बकाइदा छ। तर पार्टी सदस्य नभएको मान्छे पार्टीको तर्फबाट प्रधानमन्त्री बनेर, उम्मेदवार बनेर अनि प्रधानमन्त्रीसम्म भयो भने पार्टीको सदस्यतै नभएको मान्छे संसदीय दलको चाहिँ नेता हुन पाउने कि नपाउने, वा भयो भने के हुने? अघि जस्तो सांसद नभइकन सांसदले भोट हाल्ने ठाउँमा भोट हाले जस्तोमा व्यवस्था छ सजायको, तर यो त छैन, यो के हुने? तर अघि मैले जोडिरहेको उहाँ दलको सदस्यता लिनुभएको थाहा छैन। हेर्नु है कति महत्त्वपूर्ण छ। र उहाँले यो आफ्नो तर्फबाट म चाहिँ शुभकामना दिन राष्ट्रपतिलाई दिनुहोस् भनेर भन्नुभएको कुरा अहिलेसम्म 18 वर्षसम्म अरूले गर्दै आए, उहाँले चाहिँ सत्यबाट हिँड्नुभयो। किनभने मैले अघि नै भने कि गणतन्त्र दिवसका दिन प्रधानमन्त्रीले शुभकामना दिने होइन, त्यो दिने नै राष्ट्रपतिले हो।
अहिलेसम्म राष्ट्रपतिको अवमूल्यन चाहिँ गणतन्त्रका प्रधानमन्त्रीहरूले गराएर रहेछन् गणतन्त्रको दिवसको दिन।
प्रधानमन्त्रीले अवमूल्यन गरेका थिए, त्यो सत्य हो, त्यो सत्य हो। अर्को कुरा यो पनि हो, कुनै न कुनै अवसर छोपिहाल्ने, बोलिहाल्ने प्रधानमन्त्रीहरू थिए, जेमा पनि आफैले बोलिहाल्न पर्ने होइन। र प्रधानमन्त्री बालेनलाई त्यस्तो लागेन कि मैले बोल्नुपर्छ, हरेक ठाउँमा एउटा न एउटा न्यु बनाएर राष्ट्रवासीका नाममा सम्बोधन गरिराख्नुपर्छ, यो उहाँलाई लागेन। तपाईँ गर्नुहोस् राष्ट्रपतिलाई भन्नुभयो। तर समग्रमा यो शुभकामनै नदिने चाहिँ गणतन्त्र नमानेकै हो,
ए, शुभकामनै नदिएको चाहिँ गणतन्त्र नमानेकै हो।
नमानेकै
उपस्थिति हुनुभयो हिजो सैनिक टुडी खेलमा
हो। सैनिक मञ्च टुँडी खेलमा उपस्थित हुनुभयो। त्यो उपस्थित हुनुहुँदाखेरि त्यहाँ दर्शकका रूपमा र सरकार प्रमुखका रूपमा उहाँ उपस्थित हुनुभयो। त्यो उपस्थितिमा उहाँका आफ्नै धारणाहरू चाहिँ आएका छैनन्, तर उपस्थिति नै कहिलेकाहीँ आफैमा सङ्केतक हुन्छ निश्चित सन्देशको। हामीले भन्छौँ कि मान्छेले के भन्यो भन्ने मात्रै होइन, उसले कसरी भन्यो भन्ने कुरा चाहिँ त्यसको अर्थ हो। मेटा कम्युनिकेसन भन्ने मास कम्युनिकेसनमा पढाइ हुन्छ एउटा, होइन? मेटा कम्युनिकेसनले it's not what people say but the way they say, मान्छेले के भन्यो भन्ने होइन, कसरी भन्यो भन्ने कुराको चाहिँ अर्थ हुन्छ। उहाँले कसरी भनिरहनु भएको छ भन्ने कुराहरूका अर्थहरू छन्। त्यो अर्थ चाहिँ यो शासकीय स्वरूपमा, यो राज्यको संरचनामा उहाँको सन्तुष्टि छैन भन्ने चाहिँ देखिन्छ।
देखिन्छ। पूर्व प्रधानमन्त्रीहरू आउने प्रचलन थियो, निमन्त्रणा भएको हो, औपचारिक निमन्त्रणा आएन भन्ने कसैले प्रतिक्रिया देखायो भने कसैले चाहिँ बाबुराम भट्टराईले सरी मागे, उनी गोर्खामा रहेछन्। र गणतन्त्रका पिता भन्ने प्रचण्डको उपस्थिति भएन, देखिएन।
एउटा गणतन्त्रका पिता यहाँले भन्नुभयो होइन,
उहाँले आफूलाई भन्ने गर्नुहुन्छ, आफन्त आफ्नो कार्यकर्ताहरूद्वारा भन्न लाउनुहुन्छ नि।
हो। अब उहाँ भन्दा पनि सही अर्थको यो गणतन्त्र होइन, सही अर्थको गणतन्त्रको पिता चाहिँ राष्ट्रपिता श्रीमहात्रिभुवन नै होइबक्सन छ। किनकि गणतन्त्र भन्ने शब्द पहिलोपटक प्रयोग गरेको र शासन व्यवस्था गणतन्त्रात्मक हुनुपर्छ, जनताद्वारा चुनिएका प्रतिनिधिहरू मार्फत भनेर राजा त्रिभुवनले सबभन्दा पहिलोपटक शुभकामना मन्तव्यमा भन्नुभएको हो। त्यो शुभकामना मन्तव्य भनेको 7 सालको क्रान्तिपछि नेपाल फर्किएर आएपछिको उहाँले भन्नुभएको त्यो गणतन्त्र भनेको चाहिँ वैदिक गणतन्त्र हो। यो अहिले जे हामी गणतन्त्र भन्दैछौँ गणतन्त्र होइन। पूर्वीय दर्शनको गणतन्त्र चाहिँ वैदिक गणतन्त्र हुन्छ। वैदिक साम्यवादको उहाँले चाहिँ कुरा गर्नुभएको छ, हामी गर्छौँ। यसो भएको हुनाले यो चाहिँ अब झड्केलो बाउ भएर पिता भन्न मिल्दैन झड्केलो बाउलाई, उहाँलाई पनि अरूले खन्याइदिएको हो विदेशीहरूको षड्यन्त्र बमोजिम। तर जसले व्यवस्था मान्छन् ती सबैको कुनै ती नयाँ पनि होइनन्, ती सबैको कुनै नयाँ सिद्धान्त पनि छैन, ती सबैको पिता चाहिँ झड्केलो भए पनि प्रचण्डै हो, प्रचण्डै हो।
प्रचण्ड नै हो।
जसले यो गणतन्त्र जसले मान्छन् त्यो सबैको पिता चाहिँ प्रचण्डै हो।
किन आएनन् प्रचण्ड?
प्रचण्ड पथभन्दा दायाँ बायाँ छैनन् जसले यो मान्छन् कि उनले सुरु गराइदिएको यो झड्केलो व्यवस्था हो। यसो भएको हुनाले त्यो अर्थमा चाहिँ सत्य हो। तर मैले बुझेसम्म यहाँलाई पनि जानकारी होला, उहाँलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा भन्दा पनि कुनै एउटा दलको नेता र चाहिँ सांसदको हैसियतमा बोलाइएको थियो रे भन्ने मैले सुनेको हुँ। यहाँलाई कतिको जानकारी छ? जानकारी छ भने कृपया मेरो लागि पनि सूचना हुन्छ।
त्यस्तै लागेको छ। फेरि विभिन्न टिका टिप्पणी छ, अब किन आएनन्? गणतन्त्रकै दिन प्रचण्डको खोजी भयो, टुडी खेल्नु पनि देखिएनन्, कतै औपचारिक कार्यक्रमहरू पनि त्यो उनको त्यो हुङ्कार अघिल्लो वर्षहरू जस्तै त्यो देखिएन कसैको पनि, कुनै पनि नेताको।
यसैले
इभन सुशीला कार्की निवर्तमान प्रधानमन्त्री भनौँ न, उनको पनि उपस्थिति देखिएन।
हो सुशीला कार्की त राम्रो भयो उपस्थित नभएर। अस्ति जसरी वर्तमान प्रधानमन्त्रीप्रति उहाँले चाहिँ क्षोभ व्यक्त गर्नुभयो, आफूले चाहिँ गलत ढङ्गले नियुक्त गरेका मान्छेहरूको जागिर बालेनले खुस्काइदिएको भनेर, त्यसकारण उहाँको त्यो अब काकताली परेर उहाँ हुनुभयो, पुग्नुभयो होइन, नआएको राम्रै भयो, जरुरी पनि थिएन। फेरि उहाँ प्रधानमन्त्री को पूर्व प्रधानमन्त्रीको लाइनमा पनि होइन नि त,
पूर्व प्रधानमन्त्रीको लाइनमा पनि होइन, अब हुने प्रधानमन्त्रीको लाइनमा पनि होइन।
होइन। त्यसो भएको हुनाले
आउनु भएन, निम्तो भएन, के भयो होला कि जस्तै बालेनको उपस्थितिमा सबै छोरा समान हिजोको केटाकेटी भनेर हेपेका हो नि त प्रायः सबैले।
उहाँको पालामा एउटा कथा थियो, उहाँको पालामा गुरुप्रसाद मैनालीले लेख्नु भएको, त्यो पछिसम्म पनि पुरानो चाहिँ अहिलेका लागि पुरानो शिक्षा अन्तर्गत विश्वविद्यालयमा पढाइ हुन्थ्यो। गुरुप्रसाद मैनालीको छिमेकी भन्ने कथा हो जस्तो लाग्छ मलाई, कि परालको आगो। छिमेकीमा एकजना चाहिँ तपाईँको विद्याधर भन्ने पात्र छन्, अनि उनको भाइ होला अर्को कलाधर कि के भन्ने छन्। अनि उनको भाइको घरमा चाहिँ पूजाआजा यस्तै केही बिहे हुन्छ, बोलाउँदैनन्। नबोलाएपछि त्यो विद्याधरको श्रीमतीसँग म जान्छु भाइकोमा भनेर भन्दा उनले चाहिँ नबोलाएको ठाउँमा कहाँ जाने, कुकुरलाई पनि नबोलाइकन जाँदैन भनेर भन्छन्। अनि विद्याधरले के भन्छन् भने हो, कुकुरलाई चाहिँ नबोलाइ जाँदैन, मान्छेलाई त नबोलाइकन पनि आफै बुझेर जानुपर्छ भनेर भन्ने एउटा संवाद सम्झेँ कि मैले।
भाइको छोरीको बिहे हुन्छ,
हो, यहाँलाई सम्झना रहेछ होइन। अनि
त्यो जिम्मेवार हो, भाइ अलिकति गैर जिम्मेवार हुन्छन्, दाइ भाइको झगडा भएको हुन्छन्, यो अवस्थामा दाइ चाहिँ आफ्नो जिम्मेवारी दायित्व बोध गरेर चाहिँ जान्छन्।
हो हो, अब जिम्मेवारी बोध गर्ने आमा भनिनु भयो कि को चाहिँ सन्तान भनिएकाहरूप्रतिको हेरिहाल्नु भयो अस्तिको व्यवहार होइन, कैकेयीको भन्दा खतरनाक देखियो।
अनि भेट्न खोजेको
तर कैकेयीले पनि यहाँले के भन्न खोज्दै हुनुहुन्थ्यो?
नै नै नै, पहिले तपाईँ सकाउनु, म फेरि सुन्छु।
हजुर, कैकेयीले पनि के गर्नुभएको थियो भने भगवान् रामचन्द्र चाहिँ वनवास जानुभयो।
हजुर,
वनवास गइसकेपछि त्यति बेला जति बेला वनवास उहाँलाई पठाइयो त्यति बेला भरत चाहिँ बाहिर हुन्छन्, उनलाई राजा भनेर भनिएको हुन्छ, घोषणा गर्ने। रामचन्द्र वनवास जान्छन्। वनवास गइसकेपछि बाहिरबाटै थाहा पाउँछन्, अरू सबै कुरा चाहिँ उनलाई थाहा हुँदैन। यता फेरि दशरथ मर्छन् पनि पीडा खप्न नसकेर। अनि भरत बाहिर बाहिर नै रामचन्द्र चाहिँ जङ्गलतिर गएर दुःख पाइरहेछन् अरे भन्ने सुनेर फर्काउन जान्छन्। फर्काउन जाँदाखेरि मैले मात्रै फर्काउन अनुरोध गर्दाखेरि नमान्लान् भनेर भगवान् रामचन्द्रका पनि सिनियरहरूलाई पनि लिएर जान्छन्, तपाईँहरूले सम्झाइदिनुहोस् भनेर। त्यो हुँदाहुँदै यति भयो कि मान्छे सारा जनता पुरै गए, सम्पूर्ण जनमत उनको प्रति, र कैकेयीलाई पनि लिएर गए। हेर्नुहोस्, भरतको आमा कैकेयीलाई पनि तपाईँको चाहिँ कौशल्या, सुमित्रा र कैकेयी, कैकेयी कान्छीको सन्तान भरत। त्यहाँ पुगेपछि भरतले चाहिँ छोड्नै मान्दैनन्। हेर्नु, कुनै हालतमा म त तपाईँसँगै बस्ने हो भनेर भन्छन्। हो, त्यति बेला रामचन्द्रले तिनवटा कुरा चाहिँ मूल मन्त्रको रूपमा दिन्छन्। राज्य सञ्चालन तिमीले गर्नै पर्छ, राज्य सञ्चालन गर्दाखेरिको मन्त्रहरू तिमीलाई दिन्छु भनेर उनले दिएको मन्त्रमा सबैभन्दा पहिलो तिमीले क्षमा दिने, त्यो क्षमा चाहिँ कसका सङ्केतका लागि थियो भने कैकेयी। सारा जनता भन्छन् तपाईँ जानुपर्छ वनवासबाट दरबारतर्फ, हुँदा हुँदा तपाईँ नजाने भने म पनि फर्किन्न भनेर भरतले भनेपछि छोरो त सँगसँगै थियो दरबारमा, छोरो पनि गुम्ने भयो, जङ्गलमा हुने भयो भनेर उनलाई त्यो राजगद्दीमा छोरो बसोस् भन्ने भन्दा बढी छोरोको माया लाग्यो। बरु मेरो छोरो मैसँग होस्, म तिमीसँग आज यो चाहिँ अनुनय विनय गर्छु, मलाई एउटा कुरा देऊ तिमीले, त्यो कुरा चाहिँ मेरो छोरो मलाई फिर्ता देऊ, गद्दीमा तिमी नै बस चाहिँदैन, तर भरतको म आमा भएर बस्न पाऊँ, म राजमाता भएर बस्दिनँ, ठिक छ, तिमी नै गद्दीमा बस भन्दा पनि रामचन्द्रले मान्दैनन्। सारा बहुमत जनता सबै हामी तपाईँको पक्षमा छौँ त, हिँड्नुहोस् दरबार भन्दा पनि म बहुमत मान्दिनँ, म नीति मान्छु भन्छन् रामचन्द्रले। अहिले बालेनको विरुद्धमा नै धेरै मान्छेले भन्ने गरेको सुनिन्छ, गणतन्त्र दिवसमा सम्बोधन किन नगरेको। नीति त्यो होइन, नीति त राष्ट्रपतिले गर्ने हो, उहाँ गणतन्त्रको सङ्केतक होइन, नीति त्यो हो नि त। सारा मान्छेले संसदमा आएर जवाफ दिनुपर्छ, तर जवाफ दिनु पूर्व त प्रश्न पो आउनुपर्छ त सभामुख मार्फत, त्यो नआइकन जान्न, नीतिको कुरा छ नि त। उहाँकै दलभित्रका मान्छेले पनि उहाँलाई विरोध गरिरहेको मैले सुने। सारा मान्छे एकातर्फ भए पनि नीति र थिति बसाउनका लागि एक्लै मान्छे काफी हुन्छ। भगवान रामचन्द्रले म बहुमतको राजनीति मान्दिनँ, धर्मको नीति मान्छु, त्यो भनेको पिताजीले भनेको कुरा म मान्छु कि तिमी वनवास जाऊ। अब उहाँ मरिहाल्नुभयो, बाँच्नु भएको भए उहाँले नै आफूले दिएको आदेश फिर्ता लिएर अब आऊ भनेको भए आउनुहुन्थ्यो। हेर्नुहोस् है। अब अर्को कुरा, केहीलाई पनि रामचन्द्रले माफी गरिदिए, भगवान रामचन्द्रले। किन गरे भने भरत त फर्केर जानु नै थियो, कैकेयी पनि जानु थियो फेरि दरबार। त्यहाँ गइसकेपछि मेरो आमाको कारणले मेरो त्यस्तो दाजु होइन भगवान रामचन्द्र वनवास जानु पर्यो भनेर आमाप्रति जहिले नेगेटिभ भइरहन्थे भरत। त्यसो भएको हुनाले उनले कैकेयीसँग मेरो अब कहीँ केही छैन, कुनै होइन दुर्भावना कुविचार छैन भनेर उनले त्यो प्रणाम गर्दाखेरि कौशल्या, सुमित्रा र कैकेयी मध्ये सबभन्दा पहिला कैकेयीलाई प्रणाम गरेका छन्। हेर्नुहोस् है कस्तो त्यो सन्तुलन मिलाएको छ। र अब माफीको कुरा छ फेरि, हेर्नु मैले भने त्यो क्षमा दिने कुरा। अब बालेन प्रधानमन्त्री नै भइसकेपछि हिजो कहाँ के कुराहरू थिए होलान्, अब राष्ट्र निर्माणमा एकजुट भएर लाग्नुपर्ने भएको हुनाले बालेनले पनि कहाँ कहाँ को कोसँग के के छ त्यसलाई माफी दिनुपर्छ। रामचन्द्र जस्तो उनले बहुमत मानेका छैनन्, धेरैले के भन्छन्, धेरैले के भन्छन् भन्ने चाहिँ सोचेर होइन कि नीतिले के भन्छ भन्ने सोचेर रामचन्द्र जस्तो हुन खोजे भने त्यो गर्नु पर्यो। आफूसँग भएका को कसको विषयमा के के थिए भन्ने पनि क्षमा दिनु पर्यो। र यो सन्देशका रूपमा मैले बुझ्छु। हेर्नु, हामी त पूर्वी दर्शनमा विश्वास गर्नेहरू होइन, अध्यात्ममा धर्ममा विश्वास गर्नेहरू, उहाँ पनि गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भने चाहिँ त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
घुर्की देखाएका हुन् कि पूर्व प्रधानमन्त्रीहरूले, जस्तै स्वयं सुशीला कार्कीजीले पनि धेरैचोटि भेट्न खोजेको, प्रधानमन्त्रीले पहिले भेट्न दिएको, प्रचण्ड त जम्बो टोली नै लिएर गएका थिए अरे, उनलाई पनि भेट्न दिएको, ओलीलाई त जेल नै हालिसकेको, हिरासतै लिइसकेको नि त, देउबालाई पक्राउ पूर्जी जारी गरेको, अनि 6 जना पूर्व प्रधानमन्त्री नै सरकारको प्रमुख टार्गेटमा कुनै पनि बेला पक्राउ पर्न सक्ने भन्ने समाचारहरू, यहाँहरूकै विश्लेषणहरू, उहाँहरूले गरेको कर्महरूले पनि पुष्टि गरेको।
अह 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 हो,
यस मानेमा पनि निम्तो भएर पनि नगएको हुन् वा के मुखले अनुहार देखाउँ भनेर पनि नगएको हुन्। धेरै यस्ता खालको क्रिया प्रतिक्रिया सुनिन्छ जनताहरू।
होइन, उहाँहरूलाई अप्ठ्यारो चाहिँ लागेकै हुनपर्छ। अघि जस्तो सुशीला कार्कीको सवालमा छोरा मान्ने हो भने उहाँ नबोलाए पनि जाँदा भइहाल्थ्यो होइन। हामीले चाहिँ एउटा पुरानो कथाको कुरा गऱ्यौँ। अर्को प्रधानमन्त्री पूर्वहरू जो थिए उनीहरूले जाने मुख देखाउने ठाउँ पनि त छैन होइन। अब उहाँहरू नजाँदैमा त्यहाँको शोभा झन् बढ्ने हो, त्यो पनि ठिक छ यस्तो लाग्छ।
त्यस्तो लाग्यो। अब बजेट भाषणलाई कसरी लिनुभएको छ स्वागत सर यहाँले?
बजेट भाषण चाहिँ अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा पोज दिई हँसमुख एक्सप्रेसनसहित चाहिँ बजेट भाषण गर्ने प्रधान यो अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेज्यू हुनुहुन्थ्यो।
भएर
योभन्दा बढी हँसिलो अनुहार चाहिँ सरी यो जत्तिकै हँसिलो अनुहार यत्तिकै तेजका साथ चाहिँ स्फूर्तिका साथ बजेट भाषण गर्ने चाहिँ महेश आचार्य हुनुहुन्थ्यो। हेर्नु, उहाँको उमेर पनि होइन सबभन्दा कम उमेरको चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। अब उहाँले पहिलो बजेट प्रस्तुत गर्ने अर्थमन्त्री सुवर्ण शमशेरज्यूलाई सम्झिनु भयो, असाध्यै राम्रो कुरा हो। यसले के पनि देखाएको छ भने सम्पूर्णमा सम्पूर्ण नयाँ हुँदो रहेनछ है, सबभन्दा पहिलो बजेट प्रस्तुत गर्ने इतिहासको त्यो पुरानोको निरन्तरता रहेछ यो बजेट पनि, र त्यही निरन्तरताको आधारमा टेक्दै टेक्दै आएर राज्य अगाडि बढ्दो रहेछ भनेर पहिलो बजेट प्रस्तुत गर्नेलाई सम्झिनु भयो, असाध्यै राम्रो कुरा भयो। योभन्दा अगाडिका अर्थमन्त्रीहरूले कि सुटकेसमा कि चाहिँ झोलामा बजेट विवरण बोकेर आउँथे, उहाँले नेपाली कागजको फाइलमा बोकेर आउनुभयो, यो पनि नयाँ कुरा भयो। अब उहाँले झोलुङ्गे पुलहरू निर्माण गर्ने इत्यादि होइन, दुरावस्थामा रहेकाहरूलाई चाहिँ फेरि गर्ने भनेर, तर केपी ओलीज्यूले तुइन विस्थापित गर्ने भन्नुभएको थियो। त्यो तुइनको युग अन्त्य गरेको मान्छे सबैतिर पक्की पुलहरू बनाएका छन् भनेर भन्नुहुन्थ्यो, फेरि कहाँबाट झुलुङ्गे राख्नुपर्ने भएछ भनेर उहाँ चाहिँ अचम्मित हुनुभयो होला यो सुनेर होइन केपी ओलीज्यू।
केपी ओली, केपी ओली।
अब सबैतिर पक्की बनिसकेका छन् भन्नुभएको हुनाले उहाँले तुइन विस्थापित गर्ने भन्नुभएको थियो। अब अर्को अर्थमन्त्रीज्यूले चाहिँ यसमा एक ठाउँमा मेलमिलाप ऐनलाई संशोधन गरेर हामी चाहिँ विदेशीहरूसँगका चाहिँ यो अन्तर्राष्ट्रिय व्यापारहरू लगायत र नेपालभित्रका पनि लगानीकर्ताहरूका लागि राम्रो वातावरण बनाउँछौँ, विवादहरू समाधान गर्नका लागि भनेर भन्नुभएको छ। त्यसमा मेलमिलाप ऐन होइन त्यो, उहाँको त्यो इङ्ग्लिसमा मात्रै हेर्नु होला सायद, त्यो मेलमिलाप ऐन नभएर त्यो मध्यस्थता ऐन हो। इङ्ग्लिसमा मध्यस्थता ऐनलाई आर्बिट्रेसन एक्ट भनिन्छ र मेलमिलाप ऐनलाई चाहिँ मिडिएसन एक्ट भनिन्छ। र यो मैले विश्वविद्यालयमा पढ्दाखेरि मेलमिलाप ऐन र यो मध्यस्थता ऐन दुईटाको चाहिँ अङ्ग्रेजी नामाकरण चाहिँ नेपाली सांसदहरूले गलत गरे भनेर लागेको थियो। मैले छलफल पनि चलाएको थिएँ सरहरूसँग, त्यो कन्फ्युजन चाहिँ हुँदो रहेछ, उहाँ त्यसमा कन्फ्युज हुनुभयो एउटा। अरू कस्तो देखियो भने बजेटले तपाईँको चाहिँ अत्यन्तै स्पष्ट रूपमा साँच्चै युगान्तकारी परिवर्तन जेनजी आन्दोलन पछिको यो हो भन्ने महसुस चाहिँ गराउन सकेन। मैले आफ्नो मिन्सहरूबाट सुझावहरू सरकारका लागि सार्वजनिक गरेको थिएँ कि अहिले हेर्नुहोस् 17 खर्ब 54 करोड, सरी अहिले यो पटक चाहिँ 17 अर्ब 54 करोड 50 लाख वैदेशिक ऋणको ब्याज तिर्नलाई छुट्याइएको छ। यो अनुसूची 11 मा छ। हेर्नु, मिलेनियम च्यालेन्जको पनि त्यसमा छ, म अहिले आउँछु। त्यति रकम उहाँले 17 अर्ब 54 करोड 50 लाख ब्याज मात्रै, यो पटकको मात्रै, अरू धेरै ब्याज बाँकी छ फेरि, यो पटकको लागि त्यति बुझाउन छुट्याउनु भएको छ, ब्याज बुझाउन यति छुट्याउनु भएको छ। तर हाम्रै देशबाट उठाउनु पर्ने भ्रष्टाचार गरेको रकम चाहिँ 11 अर्ब 95 करोड रुपियाँ यो कर फर्स्यौट आयोगका नाममा एक कलममा मात्रै है, फेरि त्यो मैले नै सार्वजनिक गरेको छु होइन, त्यो पनि सरकारको आधिकारिक दस्तावेजमा रहेको।
जसले तिर्नुपर्ने कर नतिरिकन बसेका थिए मान्छेहरू, भैँसी ऋणमा लिएर अनि दुध बेचेर छोराछोरी पढाउँला भन्नेको भैँसी भिरबाट लडेर मऱ्यो भने चाहिँ मिनाह नहुने, ती व्यापारीहरूलाई मिनाह दिएको त्यति छ जो भ्रष्टाचार हो। त्यो एउटा 11 अर्बको मैले भने 95 करोड, त्यो बाहेकै फेरि 10 अर्ब 41 करोड रुपियाँ भ्रष्टाचार गरेर स्वास्थ्य उपचार खर्चको नाममा नेताहरूले लिएको सबै असुल उप तुरुन्तै यति दिनभित्र भनेर गर्ने हो भने यो वैदेशिक तपाईँको ऋणको ब्याज बुझ्नु। अब आन्तरिक मात्रै तपाईँले हेर्नु 82 अर्ब जति छ आन्तरिक तपाईँको ऋण हाम्रो उसको चाहिँ अहिले बुझाउनु पर्ने, त्यो डिटेलमा नजाँदा पनि त्यसैबाट गर्न सकिन्थ्यो नि। देशभरिको सबैको अहिलेदेखि होइन 46 सालदेखिको, त्योभन्दा अझ 7 सालदेखिकै गरे हुन्छ। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने नि 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ।
त्यो त
हो, यस्तो युगान्तकारी बजेटको कन्सेप्ट लिएर आएर गर्न सकिन्थ्यो कि गर्नु पर्थ्यो। यो व्यवस्थै परिवर्तन हुने गरिकनको जस्तो महसुस हुने गरी यो त हो नि, यस्तो महसुस गराउन चाहिँ बजेटले सकेन। हेर्नु जो अपेक्षा थियो वास्तवमा। अब यसो भएको हुनाले मलाई अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के लागेको छ भने यो बजेट मलाई प्रधानमन्त्री बालेनको बजेट हो जस्तो लागेन। हेर्नु, यो बढी सरकारको बजेट हुन पर्नेमा यो 100 बुँदे कार्ययोजना जुन आएको थियो त्यो चाहिँ प्रधानमन्त्री बालेनकै कार्ययोजना बढी हो, तर बजेट चाहिँ बढी प्रधानमन्त्रीको हो जस्तो मलाई लागेन।
ए, यसमा चाहिँ तपाईँको फरक धारणा रह्यो।
हो, यो चाहिँ एक्लै बालेन स्वयंले यो 100 बुँदे कार्ययोजना जतिको मात्रै पनि आफ्नो इन्टरभेन बढी गरेर गर्न पाएको गरेको भए बजेट यस्तो आउँदैन थियो भन्ने मलाई लाग्छ। हेर्नु, किनकि यो अहिलेको बजेटभन्दा त्यो प्रधानमन्त्रीको अस्तिको 100 बुँदे कार्ययोजना जुन छ नि त्यो चाहिँ बढी छलाङ मार्ने खालको छ। हेर्नु, त्यो बढी सशक्त छ। बजेट त्यस्तो सशक्त चाहिँ देखिन सकेन। अब अहिले हेर्नुहोस्, बजेटको आकार ठुलो भनिएको छ। तपाईँ हेर्नु न, यो कर्मचारीहरूको तलब भत्ता, कार्यक्रम सञ्चालन गर्ने खर्च र अर्को तपाईँको सामाजिक सुरक्षा भत्ता समेत, भत्तामा त्यो पनि आउँछ, यसको रकम चाहिँ र विकासै गर्ने कामै गर्ने शीर्षकमा छुट्याइएको रकम तपाईँले हेर्नुभयो भने अहिले तपाईँको आधा मात्रै रकम विकास खर्चका लागि छ। अनि विकास खर्चमा लाग्ने, विकासका काममा लाग्ने मान्छेहरूले खाने तलब भत्ता चाहिँ त्योभन्दा डबल छ, 6 अर्ब र 11 अर्बको अनुपातमा छ। हेर्नु, हुन त यो पटक चाहिँ तपाईँको उसको प्रतिशत घटेको छ हैन, प्रतिशतका हिसाबले चाहिँ, तर अङ्क तपाईँले हेर्दाखेरि विकास गर्ने पैसा कम छ, तलब भत्ताहरूका लागि बढी छ। अब यो फेरि अहिलेको सरकारले गरेको होइन है, फेरि अहिलेसम्मका सरकारहरूको यो एउटा नियमित आकस्मिकता भने जस्तो निरन्तरतामा यस्तो छ। अब हो यो कुरा चाहिँ के हो, यसलाई कसरी सुधार्न सकिन्छ? यो सुधार्न सकिन्थ्यो, हेर्नु, यो सकिने गरिकनको कामहरू हुन सकेन। यसमा त धेरै ठुलो रिस्क मोलेर गर्नुपर्ने कामहरू थिए, रिस्क धेरै मोलिएको छैन प्रगतिका लागि। हेर्नु, यी केही पाटा पक्षहरू छन्। बजेट ठुलो अङ्कको भयो भन्दै गर्दाखेरि तपाईँ अनुसूची 6 मा हेर्नुभयो भने के देख्नुहुन्छ भने यो तलब भत्ताहरू जुन छ नि, सरकारका कर्मचारीहरूको पनि ऋणबाट र अनुदानबाट खुवाउने देख्नुहुन्छ। अब हामी ऋण लिएर तलब भत्ताहरू खाएर खुवाएर कतिन्जेल देश चलाउन सक्छौँ? हेर्नु, सिधा सिधा हर्क साम्पाङको पनि मुख बन्द गर्न सकिन्थ्यो। कसरी सकिन्थ्यो भने सेवा सेना, उत्पादन सेना, निर्माण सेना तयार गरेर युवालाई ठ्याक्कै तपाईँको चाहिँ उत्पादनमा जोडिदिने, अनिवार्य श्रम 2 घन्टा गर्ने हरेक नागरिकले। त्यो उत्पादनले अस्ति हामीले 67 अर्बको चामल, अहिले त 76 पुगेको छ, 76 अर्बको अघिल्लो वर्षको चामल इन्डियाबाट ल्यायौँ, त्यो रोक्न सक्थ्यौँ नि, होइन र? यस्तो एकदमै साँच्चै युगान्तकारी एउटा चाहिँ परिवर्तन यसले दिन पर्थ्यो। किन दिन पर्थ्यो भन्नु न, यसले कम्तीमा कति वर्षको परिवर्तन दिन पर्थ्यो भने नि, यो उता 104 वर्ष राणा शासन, 7 सालदेखि अहिलेसम्म आउँदाखेरि कम्तीमा पनि हो यो बिचको चाहिँ हेर्नु, 7 सालदेखि हुँदाखेरि पनि यो 80 वर्ष 70 वर्षको चाहिँ बिचको फड्को हान्ने गरिकन गर्नु पर्थ्यो। किनभने यो पटक मात्रै राणाकालमा जन्मेका मात्रै प्रधानमन्त्री भएको थिए अहिलेसम्म।
ए आजसम्म बालेनभन्दा अघिल्लो प्रधानमन्त्रीहरू राणाकालमा जन्मेका मान्छेहरू मात्रै प्रधानमन्त्री भएको थिए।
हो, नेपालमा अहिलेसम्म राणाकालमा जन्मेका मान्छे मात्रै प्रधानमन्त्री भएको थिए। राणाकाल पछि पञ्चायतकालमा जन्मेको पनि होइन अहिलेसम्मको उसमा जेनजी आन्दोलन पूर्वसम्म भएन, जेनजी आन्दोलन पश्चात पनि राणाकालमै जन्मेको मान्छे प्रधानमन्त्री हुनुभयो होइन। अब यस्तो फड्को समयले मारेको छ, तर बजेटले त्यो फड्को मार्न सकेन। जहाँ पनि यस्तो ठुलो तपाईँको युगान्तकारी परिवर्तनका पश्चात हुने बजेटहरू चाहिँ साँच्चै त्यो महसुस गराउने खालका हुन्छन्। त्यहीँ तपाईँको चाहिँ पाकिस्तानको क्रिकेटर हाम्रो के अरे इमरान खान, उहाँ आइसकेपछि उहाँको हेर्नुहोस् त कस्तो चेन्ज ल्याइदिनु भयो होइन।
इमरान खान।
अब हामीले यहाँ त्यस्तो महसुस चाहिँ गरेका थियौँ। हेर्नु, राम्रो पक्षहरू छन् होइन बजेटका, तर त्यो
तर विपक्षीहरू आतेका छन् सर, जस्तै महत्त्वाकाङ्क्षी बजेट आयो भनेछन्, के केमा महत्त्वाकाङ्क्षी लागेको छ उनीहरूलाई?
होइन। मलाई एउटा कुरो अचम्म लाग्छ कि यो महत्त्वाकाङ्क्षी भन्छ, बजेट भनेकै महत्त्वाकाङ्क्षा राख्ने हो। जसमा महत्त्वाकाङ्क्षा हुँदैन उसले केही पनि प्रगति गर्दैन होइन। बजेटले महत्त्वाकाङ्क्षा राख्ने हो। मलाई त के लागेको थियो भने साना साना विषयहरू पनि यसले समेटोस् जस्तो लागेको थियो। केही समय अगाडि तपाईँको चाहिँ चोभारको डाँडामा गएर डेटिङमा बसिरहेका युवाहरूलाई प्रहरीले पक्राउ गर्यो। हेर्नु है, अब कहाँ जाने त, क्याबिन स्याबिन इत्यादि कुनै के के कता कता होइन, पढे लेखेका उमेर पुगेका बौद्धिक व्यक्तिहरू छन्, उनीहरूलाई जीवन राम्रो बनाउनु पर्नेछ, भविष्यको योजना बनाउनु पर्नेछ। अनि त्यो भित्र कुनामा पसेर होइन, त्यो पनि हो हल्ला सारा म्युजिक इत्यादि भन्दा त्यहाँ ठिक लाग्यो, त्यहाँ गए, त्यहाँबाट पक्राउ गरेर ल्याइदिएको छ। हेर्नु है, त्यही रत्न पार्कमा होइन राम्रो डेटिङ स्पटको व्यवस्था गरिदिएर सरकारले त त्यहाँ त कफी पुर्याइदिनुपर्छ, तिमी राम्रो सन्तान जन्म भविष्यमा होइन, विवाह गर्ने बित्तिकै लफडा झगडा नगर, सल्लाह गर भविष्यको बारेमा। अझै पनि बिग्रेको छैन, यो कार्यक्रमबाट गर्न सकिन्छ, कार्यक्रमहरूबाट ल्याएर पनि गर्न सकिन्छ होइन। तर यसमा अर्थमन्त्रीज्यू आफैले पहिलोपटक आफ्नो बजेटको विश्लेषण आफै गर्नुभयो, याद गर्नु कि गर्नु भएन? सबैभन्दा अन्तिममा बजेटको उहाँले पुरा बजेटको विश्लेषण गर्नुभयो। अर्थशास्त्री पनि हुनुहुन्छ उहाँ होइन, एउटा अर्थशास्त्रीले गरे जस्तो विश्लेषकले गरे जस्तो गर्नुभयो। त्यो उहाँले जे गर्नुभयो त्यो बजेटभित्र चाहिँ फेरि त्यो देखिँदैन होइन। हामी त अर्थशास्त्र ल पढ्दाखेरि नि, अहिले चाहिँ त्यो कोर्समा छैन होला, हामी आइएलबिएल पढ्नेहरूले चाहिँ त्यति बेला बिएलमा तपाईँको चाहिँ, मैले त पहिल्यैदेखि पनि अर्थशास्त्र पढ्दै आएको, तर कानुनमा चाहिँ बिएलमा अर्थशास्त्रमा पहिलो च्याप्टर नै के हुन्थ्यो भने पुँजीवाद। अर्थशास्त्रमा what is economics इत्यादि होइन, दोस्रो समाजवाद हैन, अनि तेस्रो मिश्रित अर्थव्यवस्था। त्यो राजनीतिक अर्थशास्त्र चाहिँ हामीले पढ्थ्यौँ। त्यसमा हामीले पढेको एउटा कुरा के हो भने, यस फेरि मार्क्सले पनि भन्नुभएको छ, बीपीले त्यसलाई स्वीकार गर्नुभएको छ। मार्क्सले भनेको सरकारले के भन्छ होइन कि उसले बजेट कस्तो ल्याउँछ, त्यो बजेटले उसले कुन जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरो बुझिन्छ। हेर्नु, बीपीले हो भन्नुभएको छ, मार्क्सको अर्थनीति म स्वीकार गर्छु, तर त्यहाँ एउटै कुरा छैन। के छैन भन्दा इन्डिभिजुअल लिबर्टी, वैयक्तिक स्वतन्त्रता मार्क्सिजमभित्र छैन। त्यसैले म कहिल्यै कम्युनिस्ट हुन सकिनँ भन्नुभएको छ। म पनि त्यही हो। अब बजेटैभित्र छिरेर हेऱ्यो भने त्यसो देखिन्न, जो उहाँले समीक्षा गर्नुभयो अन्तिममा होइन, डिटेलमा किन जानेर यो भएको हुनाले हामीले यसलाई समग्रतामा अरूहरू किन चाहिँ रिसाए, किन महत्त्वाकाङ्क्षी बने भनेर भन्छन् भन्ने कुरा चाहिँ त्यो हावादारी कुरा हो। तपाईँको चाहिँ बजेटको सम्बन्धमा महत्त्वाकाङ्क्षी हुनैपर्छ, हुनैपर्छ। यसै पनि बजेटमा तपाईँको 1 रुपियाँ भए पनि घटाएर अनि पास गर्ने एउटा चाहिँ कर्मकाण्डी परम्परा छ, हेर्नु है। त्यसो भएको हुनाले यसमा धेरै चाहिँ गर्नु पर्दैन। अहिले ल्याउनु पर्ने के के थियो भने नि, एउटा चाहिँ मलाई असाध्यै मन परेको छ, मैले भन्दै गरेको चुनावमा पनि मैले उठाएको एजेन्डा थियो कि विदेश गएका युवा युवतीहरूले घरमा चाहिँ आफ्नो आमाका लागि, श्रीमतीका लागि सानो एउटा फुली यति यति सुन लिएर आउँदाखेरि चाहिँ होइन पक्राउ गरिदिने, यो सबै कुरा त्यसरी खुलेर त आएको छैन, तर हेर्दा त्यस्तो देखिन्छ कि एउटा सर्टेन चाहिँ क्वान्टिटीसम्म कर त्यसको चाहिँ नलिने लगायतको जुन छ। अब धेरै युवाहरू चाहिँ एयरपोर्टमा आउँदाखेरि थोरै सुन लिएर होइन श्रीमतीका लागि झुम्की बुलाकी लिएर आउनेहरूले पक्राउ पर्नु पर्दैन, यो म अपेक्षा गर्छु होइन। बजेटमा त्यसमा चाहिँ कर नलिने सर्टेन अमाउन्टसम्म भनेर भएको हुनाले यस्ता राम्रा कुराहरू पनि छन्। यसतर्फ चाहिँ राम्रोलाई त हामीले राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। सिधै गर्न सकिन्थ्यो नि। अब सरकारी कर्मचारी जति सबैले हेटौँडा कपडा उद्योग अब सुरु हुन्छ, त्यहाँ बनेको कपडा लाउने, सरकारी कार्यालयका पर्दा पनि जस्तो बन्छ बन्न थाल्छ, यति समयभित्र हामी चाहिँ बनाउन सुरु गर्छौँ। यो चाहिँ तपाईँको मकैको ढोडको होस् कि केराको दाम्चाको होस्, सनपाट खेती यही वर्षदेखि सुरु हुन्छ। सनपाट खेती यो पटक चाहिँ सकिँदैन, बिउ छैन भने बाहिरबाट लिएर आउने। हाम्रो गाउँघरमा सबै त्यही हुन्थ्यो पहिला। हेर्नु, विद्यालय पढ्ने तपाईँको चाहिँ छोरीहरूले सारी लगाउँथे, घरेलुको सारी होइन। अब चाहिँ सरकारी कर्मचारीले, शिक्षकहरूले, विद्यार्थीहरूले चाहिँ लगाउने सबै कपडा सरकारले उत्पादन गरेको कपडा हुन्छ भन्न सकिन्थ्यो नि त। संविधानमा समाजवाद उन्मुख भनेको छ, राजा महेन्द्रले त यही गरेको थियो त।
7वटा उद्योग कल कारखानालाई चाहिँ यही वर्षभित्र सञ्चालन गर्न सक्ने गरी अगाडि बढ्ने भनेर पनि भने,
हो, अस्तिको 100% एक्सन प्लानमा त्यो आएको छ। मैले त्यही भनेको, प्रधानमन्त्रीको कार्ययोजना जस्तो चाहिँ तपाईँको पोजिटिभली चाहिँ एउटा चाहिँ एग्रेसिभ पनि थियो, अहिले त्यस्तो देखिएन, त्यो मात्रै भन्न खोजेको।
त्यस्तो अलि देखिएन। ठिक छ। अब यो मानवाधिकार आयोगले यो प्रतिवेदन सार्वजनिक गर्यो एउटा, यसलाई कसरी लिनुभएको छ यहाँले
मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन जुन छ, यो प्रतिवेदनले हास्यास्पद खालको चाहिँ निष्कर्ष निकालेको छ।
जेनजी आन्दोलनको प्रतिवेदन?
त्यो हास्यास्पद के हो भने संसारको अहिलेको नेपालको मानवाधिकार आयोगको प्रतिवेदन मात्रै यस्तो प्रतिवेदन हो जसले यस्तो ठुलो मानवाधिकारको उल्लङ्घन गर्नेहरूलाई अहिलेसम्म विश्वमै चाहिँ मानवाधिकार आयोग आफ्ना आफ्ना देशकाले दिएको मध्येको सबभन्दा कम सजायको सिफारिस गर्यो। यसले बढीमा 6 महिनाका लागि कैद गर्ने भनेर गर्यो। जबकि तपाईँले युगान्डामा यो भयो होइन, धेरै देशहरूमा भएको छ, 2 लाइफ सेन्टेन्स भन्छ, 2 जन्म कैद।
यो जन्म मात्रै होइन,
अर्को जन्मको पनि
अर्को जन्म भएछ भने पनि कैद हुने गरिकन टु लाइफ सेन्टेन्स भन्ने हुन्छ। हेर्नु हो,
त्यो सुनाउँछ। यो प्रतिवेदनमा त बढीमा 6 महिना अनि 3 वर्षसम्म विदेश जान नपाउने गरी अनि 5 वर्ष चुनाव लड्न नपाउने, यो सजायको ठाउँमा पुरस्कार भन्छन् नि मान्छेहरू।
बढीमा 6 महिना। हेर्नु हो, अनि हो। अब हेर्नु, हत्यामा चाहिँ के हुन्छ भने हत्यामा तपाईँको घटना चाहिँ एउटै छ, एकै ठाउँमा गऱ्यो, तर उसलाई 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 मारेको छ भने त्यो सबैलाई लिएर एउटै सजाय तोकिँदैन। उसलाई मारेको बेग्लै कैद सजाय, उसलाई मारेको बेग्लै कैद सजाय, उसलाई मारेको बेग्लै कैद सजाय। यो सबै जोड्दाखेरि 25-25 वर्ष भयो भने 4जना रहेछ भने 100 वर्ष हो। तर जब जेलमा जान्छ नि, जेलभित्र पसिसकेपछि चाहिँ उसले एकैचोटि त्यो 25 वर्ष भोग्दै गर्दा, 10 वर्ष भोग्दै गर्दा त्यो चारैजनाको पनि सँगसँगै भोग्न चाहिँ पाउने हुन्छ, भोगेको मानिन्छ, तर रेकर्डेड हुनु पर्यो। तर कुनै कुनैमा चाहिँ कस्तो पनि छ भने गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा एउटाको कैद सकिएपछि एउटालाई एकदम तपाईँको ब्रुट्यालिटी, यस्तो निर्ममतापूर्वक मारिएको छ, त्यसपछि अर्कोलाई मारेको छ, त्यहीँनिर सानो सुत्केरी आमा छ, बच्चालाई पनि मारेको छ, आमालाई पनि मारेको छ भने एउटालाई मारेको बापतको कैद सजाय भोगेपछि मात्रै अर्को कैद सजाय सुरु हुन थाल्ने, यस्तो पनि सजायहरूको टु लाइफ सेन्टेन्सेसहरूमा यस्तो पनि छ। हेर्नु, यसो गर्दाखेरि तपाईँको चाहिँ 112 वर्षसम्मको कैद सजायको युगान्डाको एउटा छ घटना, हाम्रो जेनजी आन्दोलन जस्तै आन्दोलन भइसकेपछिको यहाँ चाहिँ बडा हल्का ढङ्गले विश्लेषण गम्भीर ढङ्गले गरेको देखिन्छ अनि सजायको सिफारिस हल्का ढङ्गले गरेको देखिन्छ। र अस्तिको प्रतिवेदन जुन आएको छ, संसारको कुनै पनि देशको मानवाधिकार आयोगले यस्ता घटनामा प्रतिवेदन तयार गर्दा अहिले नेपालको जसरी गरिएको छ यसरी गरेको कहीँ कुनै देशमा छैन, मैले चाहिँ पढेको छैन।
त्यसो भए कहाँबाट प्रभावित छ त्यो?
यसमा के छ भने यसको सुरुवातै त्यो स्ट्रक्चर भनेको है मैले अहिले अस्ति सार्वजनिक भएको, आज बसेको मानवाधिकार आयोगको यसको सम्बन्धित छानबिन गर्ने चाहिँ कार्यदेश प्राप्त भएको यसको बैठकबाट निम्न निर्णय गरियो भनेको छ र खुरुखुरु प्रतिवेदन हालेको छ। यस्तो काहीँ पनि हुँदैन। हेर्नु, यो अचम्म लाग्यो क्या मलाई हेर्दैखेरि। अब राज्यले नै संवैधानिक अङ्गको रूपमा राखेको मानवाधिकार आयोगले चाहिँ योभन्दा अगाडि चैत्र 15 को घटनाको बारेमा किन आफै अभिप्रेरणा लिएर प्रतिवेदन सार्वजनिक गरेन, जबकि हामीले पटक पटक अनुरोध गरेका थियौँ,
त्यसको बावजुद उनीहरूले गरेनन्।
होइन, गरेनन्। अहिले सिधा देखिएको छ कि मानवाधिकार आयोगले यो प्रतिवेदन कर्मकाण्डी हिसाबले गरेको छ र मलाई त्यो अस्तिको आयोगको प्रतिवेदनको स्ट्रक्चर हेर्दाखेरि यो पूर्ण प्रतिवेदन होइन भन्ने लागेको छ। आयोगले यसलाई क्लियर गर्छ र पूर्ण प्रतिवेदन बेग्लै सार्वजनिक गर्छ भन्नेमा म विश्वस्त छु।
राजसभा सभापतिको इन्डिया भ्रमण लगभग तय भएको छ, 18 गते पर्सि जाँदै हुनुहुन्छ। यसले नेपाली राजनीतिमा केही उथलपुथल वा केही आशाजन्य कुराहरू केही विश्वास गर्नुभएको छ यहाँले?
होइन, प्रधानमन्त्रीको भ्रमण, यो पार्टी सभापतिको भ्रमणसँग प्रधानमन्त्रीको र सरकारको कुनै सम्बन्ध छैन भनेर सरकारका प्रवक्ताले भनिसक्नु भएको छ। सरकारका प्रवक्ताले नै आफू सम्बद्ध रहेको पार्टीको सभापतिको विदेश भ्रमणको सरकारसँग सम्बन्ध छैन भनिसकेपछि हामीले यसले केही पनि उथलपुथल ल्याउँदैन भनेर बुझ्नुपर्छ।
आधिकारिक धारणै सार्वजनिक गरिसकेका छ
आधिकारिक धारणा सरकारकै तर्फबाट सार्वजनिक भइसक्यो,
भनेपछि यो भ्रमणलाई लिएर प्रधानमन्त्री कार्यालय उत्साहित छैन,
उत्साह कुनै चासै छैन भनेको छ, सम्बन्धै छैन।
चासै छैन, नहुन पनि सक्छ त्यसो भए भ्रमण।
तर यो चाहिँ अलिकति it's a political statement of the spokesperson of government. यो चाहिँ गैर राजनीतिक अभिव्यक्ति हो।
किनभने जुन पार्टीको सरकार छ त्यो पार्टीको सभापति अर्को देशको भ्रमणमा जाँदाखेरि हाम्रो सम्बन्ध र चासो केही पनि छैन है भनेर सरकारको प्रवक्ताले नभनेको भए पनि केही बिग्रिने थिएन,
किन भन्नु पर्यो? अरूलाई कुरा काट्ने मौका दियो,
हैन, भनिरहनु जरुरी थिएन होला। हो, अब यसको अर्थ भित्र केही लुकेको हुनसक्छ भन्ने हुनसक्छ। किनभने in diplomacy no comment is the greatest comment. र अर्को कुरा अहिले के भएको छ भने तपाईँले हिजो यो ठिक भएको छ भनेर भन्नुहुन्थ्यो, अहिले त्यसको अर्थ ठिक छैन भन्ने हुन्छ। तपाईँले कुनै बेला यस्तो समय थियो जति बेला हामी सामाजिक सञ्जाल भर्खर नेपालमा भित्रिएको थियो, प्रयोग गर्दै थियौँ, कुनै एकजनाको फोटोलाई तपाईँले लाइक थिच्नुभयो भने त्यसले साँच्चै तपाईँ उसलाई मन पराउनुहुन्छ भन्ने बुझिन्थ्यो। तपाईँको मेसेन्जरमा कसैले केही कन्टेन्ट हालिदियो, तपाईँले लाइक मात्रै गरेर छोडिदिनु भयो भने यसको अर्थ हो तपाईँले लाइक गरेको नै डिसलाइक हो। तपाईँ लाइक मात्रै गरेर छोड्नुभयो भने त्यो लाइक हुँदैन, त्यो डिसलाइक हुन्छ। तपाईँले मन पराउनु भएन भने लाइक मात्रै गरेर छोड्नुहुन्छ, मन पराउनु भयो भने तपाईँले त्यसमा
कमेन्ट गर्छ।
कमेन्ट गर्नुहुन्छ, ओ तपाईँले राम्रो पठाउनु भएको छ thank you है भनेर भन्नुहुन्छ, त्यहीँ मेसेन्जरमै भए पनि भन्नुहुन्छ। जब लाइक मात्रै गर्नुहुन्छ त्यो डिसलाइक हो। जब तपाईँले कुनै चासो छैन भन्नुहुन्छ, अहिलेको समयमा चासो छ, त्योभित्र केही हुनसक्छ भन्ने पनि छ,
वाह, यो कुरो पस्ट्याउन कस्तो घुमाएर कति राम्रो लजिक दिनुभयो यहाँले।
होइन?
ल ठिक छ सर, अब यो ढुक्क हुनुहोस्, बुझ्नुभयो होला मैले के प्रश्न सोध्दैछु। प्रधानमन्त्री बालेन शाह उनको सुरुवात स्टाटसबाट भएको छ, अहिलेसम्म स्टाटसमै क्रान्तिदेखि लिएर प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँको गणतन्त्र दिवसको दिन मध्यरातमा ढुक्क हुनुहोस् भन्ने स्ट्याटस आयो, शुभकामना केही आएन, ढुक्क हुनुहोस् आयो, के अर्थ हुनसक्छ?
प्रधानमन्त्री बालेन शाहको ढुक्क हुनुहोस् सन्देशले कति मान्छेलाई ढुक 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 बनाएको। एउटा ढुक्क हुनुहोस्ले यति ढुकढुक हुन्छ मान्छेलाई, होइन? त्योभित्र छ धेरै। अब मान्छेलाई ढुकढुक किन हुन्छ? त्यो ढुक्क हुनुहोस् भनेर के भनेको भन्ने कुरो उहाँकै मन्त्रीमण्डलका सदस्यलाई पनि थाहा छैन, होइन? अनि अरू विश्लेषणको के काम छ र? तपाईँ हाम्रो विश्लेषणको काम छैन, होइन?
आफ्नो आफ्नो टिप्पणी त हुनसक्छ नि।
टिप्पणी हुनसक्छ, तर यो मान्छे त्यति धेरै ढुक्क हुनु हुँदैन।
ढुक्क हुनुहोस् सरकार ढल्दैन, ढुक्क हुनुहोस् गणतन्त्र ढल्दैन, ढुक्क हुनुहोस् राजतन्त्र फर्किन्छ।
कुनै मान्छेले राजतन्त्र आउँछ हो,
यी कुराहरूमा राजावादी उत्साहित छन् भन्ने कुरा
हेर्नु है, हामीले कोसँग ढुक्क हुने यो महत्त्वपूर्ण कुरा छ। तपाईँ हामी सबै भेला भएर एउटा लामो यात्रामा जानुपर्ने छ नाइट बसमा, अनि ड्राइभर के भन्छ भने म मेरो ज्यानको बाजी थापेर गाडी चलाउँछु, ढुक्क हुनुहोस्, म जसरी पनि मरेर भए पनि तपाईँहरूलाई गन्तव्यमा पुर्याउँछु। यस्तो खतरनाक बाटो छ, रातिको समय छ, पानी परिरहेछ, बाटो बिग्रिरहेछ, होइन मलाई मेरो ज्यानको माया छैन भन्छ ड्राइभर। जुन ड्राइभर आफैले ज्यानको माया छैन भन्दैछ त्यो ड्राइभरको गाडीमा तपाईँ बस्नुहुन्छ? बस्नुहुन्छ तपाईँ? हो, यस्तो ज्यानको माया नभएका, खुकुरीको धारमा हिँडेका, ज्यान माया मारेर अनि क्रान्ति भनेर सत्तासम्म पुगेकाहरूले हामीलाई भड्खालामा हालिदिए। मैले भन्दैछु कि ढुक्क तपाईँ कोसँग हुने? मलाई ज्यानको पनि माया छैन, म लड्छु तपाईँका लागि भनेर भन्ने ड्राइभरसँग, ज्यानकै माया नहुने ड्राइभरसँग कसरी उसको गाडीमा चढ्न सकिन्छ पनि हुने रहेछ। पात्रत्वाद् न माप्नोति भन्छ कि, पात्रता हेरेर हुन्छ तपाईँ ढुक्क हुने नहुने कोसँग, चालक कस्तो छ, चालकको चाहिँ तपाईँको एक्सपिरियन्सेसहरू के छ, होइन? अब एक्सपिरियन्स भनेर तपाईँको हामीलाई अनुभवी त चाहिएको हो, खराब अनुभवी चाहिएको होइन। नयाँ कामका लागि त अनुभव नै हुँदैन, होइन? नयाँ काम त आफैमा त्यो एक्सपेरिमेन्ट हुन्छ, एक्सपिरियन्स हुँदैन। त्यसो भएको हुनाले हामीले अहिले एकदमै ढुक्क हुनुपर्छ, ढुक्क हुन जरुरी छ कि यही रीतिथिति, यही व्यवस्था चाहिँ चल्दैन।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल।